जय मसीह। आज पनि फेरि भजन सङ्ग्रहको भिडियो लिएर म आइरहेको छु। भजन सङ्ग्रह 4 अध्याय। भजन सङ्ग्रह 4 अध्यायमा तपाईँले 1 दिन 8 पाउनुहुन्छ। अनि यो भजन सङ्ग्रह चाहिँ तपाईँको दाउदले नै लेखेको। दाउदले यहाँ फेरि यो कन्टेक्स्ट हामी बुझ्नुपर्छ। दाउदले फेरि पनि परमेश्वरसँग प्रार्थना गर्दछ। 1 र 2 हामी के पाउँछौँ भन्दाखेरि उसले यावेलाई, मैले अस्ति तपाईँलाई भनेको थिएँ नि, यावेलाई, परमेश्वरलाई यावे भन्थ्यो उसले, यावेलाई उसले धार्मिकता भनेछ। किनभने यावे मात्रै धार्मिक व्यक्ति हुनुहुन्छ, होइन? ऊ हाम्रो यावे मात्रै धार्मिक। यसबाट म तपाईँलाई के भन्नु चाहन्छु भन्दाखेरि संसारको सबै मान्छे चाहिँ धार्मिक छैन, परमेश्वर मात्रै धार्मिक भनेर चाहिँ दाउदले मजाले बुझेको छ। अब यहाँबाट अलिकति म डाइरेक्ट कन्टेक्स्टमा बुझ्न चाहन्छु। अहिलेको वर्तमान संसारमा पनि म बेला बेला के लाग्छ भन्दाखेरि हाम्रो कतिजना विश्वासीहरूले, क्रिस्चियनहरूले जो विश्वासी छैन उनीहरूलाई अलिकति नराम्रो दृष्टिकोणले हेर्दछ है। हामी धार्मिक, तिमीहरू धार्मिक होइन भन्छ, तर यस्तो होइन। परमेश्वरले सब इन्सानलाई माया गर्नुहुन्छ, सबै मानिसलाई। बाइबलमा मैले देखेको उहाँले सबै मान्छेलाई प्रेम गर्नुहुन्छ, सबै मान्छेको लागि उहाँ क्रुसमा मर्नु भएको, मुक्तिको लागि मर्नु भएको है। यो कुरो हामीले बुझ्नुपर्छ। अनि यहाँ के देख्छौँ भन्दाखेरि आज त्यो मात्रै होइन, बेला बेला विश्वासी चर्चभित्र पनि हामी के देख्छौँ भने चर्चको मान्छेले एक दुसरालाई घृणा गर्दछ। चर्चको मान्छे पनि हामी के देख्छौँ भन्दाखेरि जो मतलब रेगुलर चर्च आउँछ, बाइबलहरू पढ्छ, उनीहरूले चाहिँ मतलब अरू मान्छेलाई अलिकति के गर्छ भन्दाखेरि घृणा गर्छ। हामी चाहिँ धार्मिक व्यक्ति, तिमीहरू चाहिँ धार्मिक व्यक्ति होइन भनेर भन्दछ। त्यस्तै हामी के हेर्छौँ भन्दाखेरि त्यस्तोमा डिनोमिनेसन पनि क्रिस्चियनमा के छ भन्दाखेरि एउटा डिनोमिनेसनले अर्को डिनोमिनेसनले उनीहरूले अलिकति अवहेलना गर्छ, ए हामी धार्मिक, तिमीहरू धार्मिक होइन। तर यस्तो होइन। दाउदले यहाँ क्लियर भनिदिएको छ कि हाम्रो परमेश्वर मात्रै धार्मिकता हुनुहुन्छ, धार्मिक व्यक्ति हुनुहुन्छ, अरू चाहिँ होइन है। यहाँ कुरा हामी प्रष्ट अनि हामी क्लियर पाउँदछौँ है। यो कुरा हामी बुझ्नुपर्छ। जस्तो उदाहरणको लागि हामी हेऱ्यौँ भने घाम र हामी हेऱ्यौँ भने घाम र जुनमा हेर्नुहोस् त, घामको आफ्नो चमक छ, जुनको आफ्नो चमक छैन। जुनले चाहिँ घामको चमक लिँदछ, जुनले चाहिँ घामको चमक लिँदछ अनि जुन चम्किन्छ। त्यस्तै इन्सान त्यस्तै हो। परमेश्वर चाहिँ घाम जस्तो धार्मिक, उहाँ एकदम धार्मिक हुनुहुन्छ। हामीले चाहिँ विश्वास गरेको आधारमा जसरी जुन चम्किन्छ, जुनले लाइट राति प्रकाश गर्छ, त्यस्तै इन्सानले चाहिँ परमेश्वरमा विश्वास गरेको कारणले मात्रै गर्दछ। यो कुरा हामी बुझ्नुपर्छ। 1 देखि 2, अब 3 देखि 4 के पाउँछ भन्दाखेरि फेरि दाउदले मतलब उसको विरोधीहरूलाई भन्दछ। उसको छोरा उसको विरोधमा आएको हुन्छ। छोराले धेरै मान्छेलाई आकर्षित गरेर धेरै जनता उसको पछाडि हुन्छ है। जनताहरूले पनि अब्सलोमलाई रुचाउँछ राजाको लागि, भविष्यको राजाको लागि अब्सलोमलाई रुचाउँछ। त्यसरी यहाँ दाउदले 3 देखि 4 भन्दछ, हामीलाई चाहिँ परमेश्वरले चुनेको, हामीलाई चाहिँ परमेश्वरले चुनेको, परमेश्वरको जनको विरोध नगर, परमेश्वरको जनको विरोध गर्नु यानि परमेश्वरको विरोध गर्नु बराबर हो। उनीहरूले परमेश्वरको जनको विरोध गरेको होइन, तर परमेश्वरलाई नै विरोध गरेको भनेर भन्दछ। किनभने त्यो जनलाई चाहिँ परमेश्वरले नै चुनेको हुँदछ। अब यसरी हामी हेर्दै गयो भने होइन, 5 देखि लिएर 8 हामी के पाउँछ भने दाउदले चाहिँ भन्दछ कि हामीले चाहिँ परमेश्वरको लागि बलिदानहरू चढाउनु पर्छ है। बलिदानहरू के के बलिदानहरू छ, पहिला पहिला पशुको बलिदानहरू चढाउँथ्यो, अनि त्यो चाहिँ चढाउनु पर्छ हाम्रो यावेलाई भन्ने कुराहरू यहाँ 5 देखि 8 पाउँदछ। अनि इजरायलीहरूले चढाउँदथ्यो, इभन दाउदले पनि चढाउँथ्यो। मलाई दाउदको एक जग्गा राम्रो लाग्छ। दाउदलाई एकजना मान्छेले अफर गर्छ क्या, यो जमिन लानुहोस्, यो बलिदान लानुहोस्, तपाईँ बलि गर्नुहोस् भन्दाखेरि दाउदले त्यो अर्काको सामान ल्याएर बलिदान गर्छ, उसले आफ्नै सामान बलिदान गर्दछ। यसले हामी के बुझ्छौँ भन्दाखेरि हिजोआजको संसारमा पनि हामी जस्तो 2, 3 र 4 भन्दैछ होइन, परमेश्वरको जनको विरोध नगर्नुहोस्। परमेश्वरको जनको विरोध गर्नु राम्रो होइन। परमेश्वरको जन चाहिँ कसले चुनेको? परमेश्वरले नै चुनेको हुन्छ। अनि त्यो परमेश्वरको दासहरूको विरोध गर्नु हुँदैन। अनि 5 देखि 8 जस्तो इजरायलीहरूले बलिदानहरू चढाउँथे, त्यस्तै हामीले पनि प्रभुको लागि बलिदान दिनु पर्दैन यो पशुहरूको, तर हामीले भेटीहरू हाम्रो त्यो चाहे त्यो भेटीहरू प्रभुलाई हामीले चढाउनु पर्छ। अनि प्लस हामी एउटा राम्रो जीवन बिताउनुपर्छ, एउटा बलिदानको जीवन हामी बिताउनुपर्छ भन्ने यो कुराले हामी बुझ्दछौँ। आशा छ तपाईँले यो चार अध्याय पनि बुझ्नुभयो होला। Please subscribe, please share. God bless you all.